म गंगासागर पञ्चकोटी, दमाई विकास बोर्ड चियरमैन। र आज हाम्रो बोर्डको जुन मोनिटरिङ सेलको भाइस चियरमैन एलबी राई सर र म्युनिसिपालिटी चियरमैन एलबी राई सरसँग हाम्रो इन्टायर टिमको भेटघाट भयो र आगामी बोर्डलाई कस्तो कस्तो मेम्बरहरू है, एक्जिक्युटिभहरू लगाएर कसरी काम गर्ने भन्नेमा सरसल्लाह चर्चा पनि भयो। र यसमा हामी चाहन्छौँ कि सम्पूर्ण समाजकै मेम्बरहरू नै, समाजकै प्रतिनिधिहरू नै हाम्रो बोर्डको मेम्बर होस् भन्ने चाहन्छौँ र त्यस्तै नै उहाँको पनि सोच त्यस्तै नै रहेछ। र मिरिक दमाई समाज इन्टायर टिम हामीसँग आज बोर्डसँग छ र पहिलेदेखि पनि थियो र उहाँहरूकै प्रतिनिधि, उहाँहरूको रिकमेन्डमा हामीले मेम्बर हालेको छौँ र सबै प्रायः प्रायः जग्गाबाट समाजकै रिकमेन्डमा हामीले प्रतिनिधि मेम्बरहरू हालेका छौँ। र विगतको दिनमा कतिवटा समाजसँग तालमेल नभएको मान्छेहरूलाई मेम्बरसिपहरूमा हाल्दाखेरि, बोर्ड मेम्बर हाल्दाखेरि हामीले धेरै असुविधाहरू महसुस हामीले सहनु पर्यो, फेस गर्नु पर्यो। त्यसले गर्दा बोर्डलाई काहीँ न काहीँ एउटा समस्या खडा भइरहेको थियो कम्युनिकेसनमा पब्लिकसँग। तर यसपालि त्यस्तो नहोस् र राम्रो प्रकारले बोर्ड चलेर जाओस्, सरी, राम्रो प्रकारले बोर्ड चलेर जाओस्, सुचारू रूपले चलेर जाओस् र मुख्यमन्त्रीको जुन सपना छ बोर्ड मार्फत पहाडको विकास गर्ने है, त्यो चाहिँ एउटा पुरा भएर जाओस् भनेर हामी त्यो चाहन्छौँ। र मेरो पनि त्यही नै के भयो, एक्सक्युज मी, मेरो पनि त्यही नै विचार छ कि बोर्डमा कुनै डिस्टर्बेन्स बिना सङ्गठित भएर सम्पूर्ण दमाई जाति चाहिँ एक मुष्टमा बाँधिएर बोर्डलाई सघाउ पुऱ्याउँ र बोर्ड सफल भएर जाओस् र बोर्डले गर्नुपर्ने सहुलियत, बोर्डले गर्नुपर्ने काम कुरोहरू राम्रो प्रकारले र पाउनुपर्ने मान्छेहरूले पाएर जाओस्। त्यसो गर्दा सम्पूर्ण दमाईको विकास हुन्छ भन्ने चाहन्छौँ। र हामी धेरै धेरै मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि धन्यवाद दिन चाहन्छौँ। जिटिए चिफ अनित थापाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, एलबी राई सरलाई पनि भन्न चाहन्छौँ। र उहाँहरूले उहाँहरूको कन्सेप्टमा, उहाँहरूको जुन भिजनमा हामीले यो बोर्डलाई रिभ्यू गरेर राम्रो राम्रो सदस्यहरू लगाएर चाहिँ राम्रो एउटा स्ट्रङ बोर्ड, राम्रो बोर्ड बनाएर जुन लाने हाम्रो उहाँहरूको विचार थियो, त्यही प्रकारले हाम्रो काम भइरहेको छ। यसरी नै भएर जाओस् भन्ने म चाहन्छु।